अभिषेकले है हामीलाई पाल्छ र जीवन दिन्छ भनेर मैले विषयमा म केही बोल्न गइरहेको छु ल। अनि हामी साँच्चै हामीलाई अभिषेक सबैलाई मनपर्छ है। अभिषेकको चाहना को कोले गर्नुहुन्छ? हामी सबैले गर्छौँ है। अनि जीवन पनि हामीले के गर्नुपर्छ त? जिउन चाहिँ सक्नुपर्छ। आमेन। हुन्छ, हामी यहाँनिर हेर्नेछौँ है त। पहिलो राजाको पुस्तकदेखि म यहाँनिर हेर्नेछु है त। पहिलो राजा 17को म पाठ गर्नेछु ल। म एकदेखि नै पाठ गर्नेछु 6सम्म। यहाँनिर चाहिँ शीर्षकमा छ है, एलियालाई कागहरूले खुवाएको लेखेको छ। यहाँनिर यसरी लेखेको छ, तपाईँहरूले पनि पढ्नुहोस्। अब गिलादका तिस्बी एलियाले आहाबलाई भने, परमप्रभु इस्राएलका परमेश्वर जसको सेवा म गर्दछु उहाँको जीवित नाउँमा शपथ खाएर म भन्दछु कि मेरो वचन बिना आगामी केही वर्षहरूभरि न त शीत पर्नेछ न केही पानी पर्नेछ। तब परमप्रभुको यो वचन एलिया कहाँ आयो, यो ठाउँ छोडेर पूर्वतिर लाग र यर्दनको पूर्वदेखि भएको करितको खोल्सामा गएर लुकी बस। तैँले खोलाको पानी पिउनु र तँलाई त्यहाँ खुवाउनलाई मैले कागहरूलाई हुकुम गरेको छु। यसैले परमप्रभुले भन्नुभए झैँ तिनले गरे। तिनी यर्दनको पूर्वपट्टि भएको करित खोल्सामा गएर बसे। त्यहाँ कागहरूले तिनलाई बिहान रोटी र मासु र बेलुका रोटी र मासु ल्याइदिए र तिनले खोल्साको पानी पिए। आमेन। हामी यहाँनिर एलियाको जीवनमा हेर्छौँ भने चाहिँ यो समयमा अनि अरू पनि अगमवक्ताहरू चाहिँ थियो है। त्यो समयमा अगमवक्ताहरू थियो, तर कति अगमवक्ताहरू चाहिँ झुटो थियो रहेछ है। अनि अगमवक्ताहरू झुटो थियो रहेछ। अनि जब अनि एलियाले चाहिँ अनि आहाबलाई भनेको छ है, अनि त्यहाँदेखि अब उसलाई पनि अब खेदोको कुराहरू आउन थालेको रहेछ है। त्यहाँनिर मैले पढ्दै गर्दाखेरि अनि त्यहाँ खेदोको कुराहरू आउँदै गर्दाखेरि अनि त्यहाँनिर अनि ऊ चाहिँ है अनि परमेश्वरको वचन चाहिँ अनि एलिया कहाँ आएको छ। अनि ऊ चाहिँ पूर्वपट्टिको के त यर्दनको उता करितको खोल्सामा गएर लुकी बसेको छ है। अनि आज ऊ त्यो खोल्सामा गएर लुकेर बस्दै गर्दाखेरि पनि के भयो त? परमप्रभुले चाहिँ खुवाउनु भयो है। किन आज परमप्रभुले त्यस ठाउँमा एलियालाई खुवाउनु भयो त? आज एलियासँग अभिषेक थियो नि त होइन? एलियाले चाहिँ परमप्रभुको अभिषेक बोकेर हिँडेको व्यक्ति थियो नि त एलिया। परमेश्वरले चाहिँ नि साँच्चै नै उहाँको अनि वचनमा स्थिरता भएर हिँड्ने व्यक्ति अनि उहाँको आज्ञाहरू मानेर हिँड्ने व्यक्तिहरूलाई चाहिँ के गर्नु हुँदो रहेछ? खुवाउनु हुँदो रहेछ। उहाँको अभिषेक बचाएर हिँड्ने, उहाँले दिनुभएको जुन अभिषेक छ नि त्यो अभिषेक चाहिँ बचाएर हिँड्ने व्यक्तिहरूलाई के गर्नु हुँदो रहेछ? खुवाउनु हुँदो रहेछ। आमेन। अनि साँच्चै नै है, अनि हामी यहाँनिर हेर्छौँ भने अनि एलियाको जीवनमा त्यो कुराहरू हामी हेर्छौँ। अनि हामी हेर्दै जाँदाखेरि अनि 17:10मा पनि है, अनि विधवाको घरमा पनि त्यो कुराहरू अब जुन अब सबै कुराहरू रित्तिँदै गर्दाखेरि नि त्यहाँनिर चाहिँ के त कहिले पनि नसकिने तेल र पिठो आएको छ कि। किन त एलिया बोल्दै गर्दा किन त्यो कुराहरू प्रभुले जुटाउनु भयो? एलियामा शक्ति थियो नि त, परमेश्वरको के थियो त? अभिषेक थियो। अनि आज परमेश्वरले एलियालाई त्यो अभिषेक दिनुभयो, अनि के आज हामीलाई दिनुहुन्न त्यो अभिषेक? दिनुहुन्छ नि है। तर हामीले के गर्नु पर्यो? चाह गर्नु पर्यो है। हामीले चाह गर्नु पर्यो अनि हामीले खोजी गर्नु पर्यो है। तर आज हामी कतिचोटि चाहिँ कस्तो हुन्छौँ भने के अभिषेक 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 त भन्छौँ कि है, तर अभिषेकको चाहिँ हामीले कदर गरिरहेको हुँदैनौँ कि। कतिचोटि अभिषेक, प्रभु मलाई अभिषेक दिनुहोस्, त्यो अभिषेकमा म खडा हुन्छु भन्ने हामीले भनिन्छ है। तर हामी चर्चमा मात्रै त्यो कुरा सीमित हुन्छ, बाहिर गएपछि त्यो कुराहरू भुलिन्छ। आज किन हाम्रो जीवनमा त्यो अभिषेक हराएर गयो त? आज किन हाम्रो जीवनमा अनि जुन परमेश्वरले त है हामीलाई चाहिँ अब राजकीय पुजारीगिरी बनाउनु भएको छ, अनि उहाँले पनि आज हामीलाई अधिकार दिनुभएको छ नि त। आज तर हामीले अनि किन त्यो कुराहरूलाई हामीले चलाउन सकिरहेका छैनौँ? हामीमा नि परमेश्वरको आज्ञा पालनहरू चाहिँ धेरै कम भएको कारण है हामीले परमेश्वरको कुरालाई भन्दा व्यक्तिगत कुरालाई धेरै फोकस गर्यौँ के। आज हामीले परमेश्वरको आवाजलाई सुन्न पर्थ्यो, तर के भयो त? आफ्नै व्यक्तिगत आवाजहरू बनाएर सुन्दै गर्दाखेरि चाहिँ प्रभुले चाहिँ हामीलाई अनि त्यो दिनुभएको अभिषेकमा चाहिँ अनि खडा हुन सकिरहेको छैनौँ कि हामी मण्डलीहरू कतिचोटि है। हामीले अभिषेक बोकेर हिँड्छौँ भने चाहिँ कोसिस चाहिँ गर्नुपर्छ, एकदम चाह चाहिँ गर्नुपर्छ। तपाईँ र मैले अभिषेकमा जिउँछु भनेर भन्दै गर्दाखेरि नि साँच्चै अब वचन त है हामीसँगै छ नि, बाइबल त हामीसँगै छ नि, कसले के भन्यो होइन, तर वचनले के भन्छ भनेर हामी पढ्छौँ भने नि प्रभुले काम गर्नु हुँदो रहेछ कि हाम्रो जीवनमा। फल्नेले यो भन्यो, धिस्केले यो भन्यो भन्नुभन्दा पनि वचनले चाहिँ के भन्छ? वचन त हाम्रो हातमा छ नि त, हामीले बुझ्न सक्छौँ नि होइन। यो वचनहरू पढ्दै गर्दाखेरि कतिचोटि हो अब बुझ्न सक्दैनौँ, तर प्रार्थना गर्दाखेरि हाम्रो अब होइन समाजहरूलाई चाहिँ परमेश्वरले खोलिदिनु हुँदो रहेछ है। तर हामी वचन पढ्छौँ अनि हामी मनन गर्छौँ भने साँच्चै प्रभुले चाहिँ रहस्यको कुराहरू खोलिदिनुहुन्छ। तर आज हामी चाहिँ के त अरेको कुरा के, ए यस्तो रे उस्तो रे होइन नि त। आज हामी अभिषेक बोकेर हेर्छौँ भने त स्वयं म आफैले पढ्न पर्ने हुन्छ, बुझ्न पर्ने हुन्छ, हामीले चाह गर्नुपर्छ नि त, र मात्रै हामी अभिषेकमा जिउन सक्छौँ है। अनि अभिषेकमा जिउँदै गर्दाखेरि सबै फेरि है, अब हामी अभिषेकमा जिउँदै गर्दा सबैले कति राम्रोसँग बढेको अनि ओहो धेरै राम्रो भनेर भन्दैन, हामी आश पनि गर्नु हुँदैन रहेछ, झटरा होस् है। तर के हुनु पर्यो? नम्रता हुनु पर्यो, त्यो सहने शक्ति चाहिँ हुनु पर्यो। मन त अब है, अब त्यो झटारहरू आउँदै गर्दाखेरि अब कतिचोटि अब हुन्छ, तर पनि केही छैन। जहाँ राम्रो फल त्यहीँनिर के हो? झटारो। अनि झटारो हान्ने पनि को हुन्छ? अब हाम्रो घरमा एउटा अब फल छ अरे है, अब मानिलिउँ अब एउटा नास्पाती एउटा सुन्तला जे सुकै फल होस् पाक्छ है, पाकेपछि कसले धेरै ढुङ्गा हान्छ? घरकै मान्छेले हान्छ है, बाहिरको मान्छेले हान्दैन नि। बाहिरको मान्छेलाई त हामीले अनुमति दियो भने मात्रै टिपेर खाने हो नि त। तर के त ढुङ्गा चाहिँ के त हामीले हानिन्छ है। आउँछ अभिषेकमा जिउँछु भनेर आउँछ है अब कति कुराहरू, तर पनि केही छैन। हामीले चाहिँ के त परमेश्वरको सत्यता वचन बुझेर हामीले चाहिँ के त परमेश्वरलाई नि पछ्याउनु पर्ने हुन्छ। कसले के भन्यो भन्ने होइन, बाइबलले के भन्छ। आज म सुन्छु कि को पार्टीको तिमी चाहिँ अब कुन क्रिस्चियन हौ भनेर कति व्यक्तिहरूले प्रश्न गर्नुहुन्छ कि, मलाई सजिलै एन्सर लाग्छ है, म कोही पार्टीको पनि होइन, म सत्य बाइबल के हो त्यो हेर्छु अनि येशू ख्रिस्ट परमेश्वरपट्टिको, म कोही पट्टिको पनि होइन भनेर म एन्सर दिन्छु कि अहिले चाहिँ। पहिला त म नि अब कुन हो कुन हो थाहा थिएन नि त, पहिला थाहा नहुँदै गर्दाखेरि चाहिँ मलाई त्यस्तो हुन्थ्यो कुन भन्ने को भन्ने। तर आज नि सत्य परमेश्वरपट्टिको चाहिँ म हो। हामीले चाहिँ कसको कुरा मान्नुपर्छ? परमेश्वरको वचनको, परमेश्वरको सत्यताले के भन्दैछ आज त्यो कुरालाई मान्नुपर्छ। आमेन। के तपाईँहरू विश्वास गर्नुहुन्छ सत्यतामा हामी हिँड्नुपर्छ भनिकन? विश्वास गर्छौँ नि, किनभने आज त हामीसँग बाइबल छ नि। हो, पहिला हामी नजान्दाखेरि थाहा थिएन के हो के हो, तर अब थाहा पाइसकेपछि त हामी त किन यो त्यो भन्ने, बाइबल हामी हेरेर पढ्ने हो नि त। आज हाम्रो जीवनमा अभिषेक खोसिनुको कारण चाहिँ के हो भने नि, अरे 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 के त्यो कुराहरूमा लागेर हो के। तर होइन नि त, खास त बाइबल हामीसँग छ, सत्य त हामीसँग छ, तर के त हामी बाइबलमा हेरिकन, हामी वचनलाई पढिकन हामी अगाडि बढ्ने व्यक्ति हौँ। आमेन। यो पुस्ताहरू चाहिँ अब के, यो पुस्ताहरू चाहिँ त्यत्तिकै चुप लागेर बस्ने पुस्ताहरू होइन। जसरी एलियालाई परमेश्वरले त्यो अभिषेक दिनुभयो, जसरी अनि है एलिसालाई परमेश्वरले अभिषेक दिनुभयो, हामी धेरै अभिषेक बोकेर हिँड्ने व्यक्तिहरूलाई देख्छौँ। त्यो अधिकार त तपाईँ र मलाई पनि छ नि त आज। तर आज किन पुरा भइरहेको छैन अभिषेक हाम्रो जीवनमा? किन त? किनभने सत्यताको हामीलाई कुरा थाहा पाएर पनि के भएको त, पछि हटेको नि त हामी कति कुराहरूमा। तर होइन नि, अब चाहिँ खडा हुनुपर्छ। खडा हुने समय आयो नि त। सधैँभरि प्रभुले प्रेम गर्नुहुन्छ, प्रभुले प्रेम गर्नुहुन्छ, प्रभुले प्रेम गर्नुहुन्छ भनेर अनि के हामी त्यत्तिकै जीवन जिइदिने हुँदैन नि त। अभिषेकलाई बचाएर राख्न चाहिँ के हुन पर्यो? पवित्रतामा जिउन पर्यो। आमेन। नम्रतामा जिउन पर्यो। अनि आज हामी चाहना चाहिँ गर्नुपर्छ है। जसरी एलियासँग परमेश्वरले दिनुभएको अभिषेक थियो, आज त्यो अभिषेकको चाहना चाहिँ कसले गरेको छ? एलिसाले गरेको छ है। एलिसाले त्यो चाहना गरेको छ। ल हामी हेर्छौँ भने दोस्रो राजाको पुस्तक 2:9 छ है, म पढ्नेछु ल। यहाँनिर के भनेको छ भने 2:9 यसरी लेखिएको छ, नदी पार गरिसकेपछि एलियाले एलिसालाई भने, तिमीबाट उठाएर लान अघि म तिम्रो निम्ति के गरौँ भनेर एलियाले प्रश्न गर्दैछ है। अनि एलिसाले के भनेको छ, तपाईँको आत्माको दोब्बर भाग पाउने हक मलाई दिनुहोस्, एलिसाले जवाफ दिए। आमेन। साँच्चै नै अनि जसरी अनि है एलिसाले चाहिँ यहाँनिर अनि जसरी अब चाह गर्दैछ, जसरी त्यो चाहना राख्दैछ, तर उसले हलो जोत्दै थियो नि त्योभन्दा अगाडि त। अनि के भएको छ, एलियालाई पछ्याउने व्यक्ति भएको छ। आज हामी कुन कुरालाई पछ्याउँदैछौँ? पछ्याउनु पर्छ है। अभिषेक भएको व्यक्तिलाई हामीले पछ्याउनु पर्छ र मात्रै हाम्रो जीवनमा पनि अभिषेक सर्छ। परमेश्वरको नि अभिषेक छ, शैतानको नि अभिषेक छ। कि एउटा व्यक्ति कि परमेश्वरको मात्रै हुनसक्छ कि त के त शैतानको मात्रै हुनसक्छ। परमेश्वर र शैतान चाहिँ के हुन सक्दैन रे? सम्धि सम्धि कहिले पनि हुन सक्दैन है। कि परमेश्वरपट्टिको हो कि त शैतानपट्टिको हो। तपाईँसँग अभिषेक, मसँग अभिषेक त बग्छ, तर कुन अभिषेक बग्दैछ आज तपाईँ र मसँग? शैतानको अभिषेक बग्दैछ कि परमेश्वरको अभिषेक बग्दैछ? परमेश्वरको अभिषेक चाहिँ हामीसँग बग्दैछ भने नि शक्तिशाली कामहरू गर्न सक्छौँ है। तर परमेश्वरसँगको अभिषेक चाहिँ हामीसँग छैन भने त्यही हो, निन्दा गर्ने विभिन्न कुराहरू छ नि, ठट्यौली गर्ने धेरै कुराहरू छ त्योभित्र, त्यो कुराहरूमा पर्छ। तर आज हामी कुन कुराको चाहना गर्छौँ? एलिसाले जसरी अभिषेकको चाह गरे, आज हामीले पनि त्यो चाह गर्न आवश्यक छ कि। आमेन। अब हामी त सधैँभरि प्रेम, प्रभुले प्रेम गर्नुहुन्छ, प्रभुले प्रेम गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ भनेर मात्रै बस्ने होइन नि त। अब त हामी त हुर्केको छोराछोरी पनि हुन पर्यो नि त। हो, थाहा छ प्रभुले हामीलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले हामीलाई प्रेम गर्नुभएको कारण है उहाँले हामीलाई चाहिँ अब उहाँको रगतले अनि मोल किनिकन छुट्याउनु भएको छ है उहाँले। अनि के त प्रभुले प्रेम गर्नुहुन्छ भने त चुप लागेर बस्ने त होइन नि त। अब सानो बच्चा छ भने त बढ्नु पर्यो नि त। सधैँ अब एक वर्षमा पनि त्यत्रै, अब पछि 10 वर्षमा हेर्दा त्यत्रै भयो भने के हुन्छ? यहाँनिर केही समस्या त हुन्छ नि होइन? केही समस्या भएरै त्यो व्यक्ति नबढेको हुनसक्छ। आज हामी पनि प्रभुमा कतिचोटि त्यस्तै सानो भइरहेको छौँ, प्रभुले प्रेम गर्नुहुन्छ, जे भने पनि हुन्छ, जसो गरे पनि हुन्छ भन्छौँ कि होइन नि। अब चाहिँ प्रभुको अभिषेक बोकेर हिँड्ने व्यक्ति हुनपर्छ। अब चाहिँ हामी चाहिँ माथिल्लो लेभलमा हुर्केर अब के त जिउने व्यक्ति हुनुपर्छ, जहाँ चाहिँ उथल पुथल है त्यस ठाउँमा हुन्छ नि। त्यो जसरी हामीले नयाँ करारमा हेर्छौँ नि, त्यहाँनिर उथल पुथल भएको छ कि। आज त्यो अभिषेक त हामीलाई पनि परमेश्वरले दिनुभएको छ नि त। तर हामी चाहिँ कहिले खडा हुने? खडा हुने चाहिँ कहिले? समय यही हो, केही पनि थाहा छैन होला। हामीसँग बाइबल छ, प्रभु समझ दिनुहोस् मलाई ताकि म तपाईँको वचनहरू बुझ्न सकूँ भनेर हामी प्रार्थना गर्छौँ भने नि प्रभुले समझहरू चाहिँ खोलिदिनुहुन्छ है। समझ चाहिँ परमेश्वरले खोलिदिनुहुन्छ, किनभने नि परमेश्वरको वचन सत्य हो। हामी सत्यता कुरालाई पछ्याउँदै जान्छौँ भने के त प्रभुले नि हाम्रो हर बन्द भएको कुराहरूलाई चाहिँ के गर्नुहुन्छ त? खोल्नुहुन्छ। के आज हामीलाई चाह छ त्यो अभिषेकको? जिउन सक्नुपर्छ है। हामी एलिया र एलिसाको जीवनमा हेर्छौँ भने पनि है कस्तोहरू पनि आएको छ सबै। अब एलियाको समयमा है अनि अब सबै अगमवक्ताहरूलाई मार्दै गर्दा ऊ एक्लै त्यहाँ भनेको छ नि त, म एक्लै बाँकी छु भनेर एलियाले भनेको छ कि त्यो समय सर्ट आउट त छ नि। जति ठुलो अभिषेकको चाहना गरिन्छ त्यति नै ठुलो के हुन्छ? सर्ट आउट हुन्छ। सर्ट आउट हुँदै गर्दाखेरि पनि के त हामी स्थिर त भयौँ भने चाहिँ के त परमेश्वरले चाहिँ माथिल्लो तहमा पुर्याउनुहुन्छ। आमेन। आज हामी के अब अभिषेकको मात्रै चाहना गर्ने कि हामी त्यो कष्टहरूलाई पनि सहन तयारी हुनपर्छ है हामी चाहिँ। किनभने अब हामी चाहिँ सधैँभरि बच्चा भएर हुँदैन, हामीले पनि अब त त्यो अधिकार गर्नुपर्छ नि जो परमेश्वरले दिनुभएको छ है हामीलाई। उहाँले चाहिँ राजकीय पुजारीगिरी बनाउनु भएको छ अनि हामीले त त्यो कुराहरू हामीले गर्नुपर्छ नि। अब त हामी तयार हुने बेला भयो नि त है। साँच्चै नै हामी चाहिँ अभिषेकमा जिउँछौँ भने चाहिँ परमेश्वरले हाम्रो जीवनबाट धेरै ठुलो कामहरू गर्नुहुन्छ। अनि हामी दोस्रो राजा 4 अध्यायमा हेर्छौँ भने हेर्नु त, त्यहाँनिर पनि अगमवक्ताद्वारा सेम के। अब पहिला एलियाले गरेको थियो, अहिले यस ठाउँमा कसले काम बोलेको छ? एलिसाले। के भएको थियो? अचम्म होइन? के भएको नि? त्यो त अभिषेक हो नि त, अभिषेक सरेको हो के। जुन अभिषेक चाहिँ एलियासँग थियो, अनि जुन अभिषेक चाहिँ एलियासँग भएको कारण एलिसाले चाह गरेर है, ऊ चाहिँ गोरु जोत्दै गर्दाखेरि पनि सबै अब त्यो त्यहीँनिर छोडेर ऊ चाहिँ जसरी एलियालाई पछाडि गएको छ नि, त्यस ठाउँमा चाहिँ के त अब सेम अब त्यो अभिषेक सरेको छ कि। घटना त उस्तै छ नि त हामी पढ्दै गर्दाखेरि होइन। त्यो पनि अब विधवाको घरमा अब तेल अब सबै कुराहरू सकिँदै गर्दाखेरि त्यस ठाउँमा चाहिँ के त तेल त्यस ठाउँमा छ। अनि त्यहाँनिर अनि त्यो तेलले चाहिँ के त आफ्नो जीविका चलाउनु भन्ने त्यहाँनिर छ नि त। किन त? अभिषेक हो नि त, चाहना त गर्नु पर्यो नि त। आज हामीले त्यो चाहना लाग्छ छ नि है, हामी चाहना गर्नुपर्छ ल। किनभने अब हामी सधैँभरि सानो बच्चा भएर हुँदैन, अब त हामीले पनि परमेश्वरको निम्ति केही गर्नुपर्छ। हामीले पनि अब त है प्रभुको निम्ति हामीले पनि केही गर्नुपर्छ कि। साँच्चै नै परमेश्वरको निम्ति केही गर्नुपर्छ है अब चाहिँ हामीले। अनि हामी नयाँ करारमा हेर्छौँ भने है यूहन्ना, पत्रुस अनि अरू व्यक्तिहरू पनि थुप्रै हुनुहुन्छ, पावलहरू है। अनि उहाँहरू पनि के त अभिषेकले भरिएको थियो कि। अनि अभिषेकले भरिँदै गर्दा त्यहाँनिर चाहिँ के भएको छ? जीवन आएको छ है अभिषेकले। हामी हेर्छौँ भने प्रेरित, यहाँनिर प्रेरितमा हेरौँ न है, प्रेरित 3:6 र 7 पढ्छु ल म। यहाँनिर यसरी लेखिएको छ, तब पत्रुसले भने, सुन चाँदी मसँग छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु। नासरत येशू ख्रीष्टको नाउँमा हिँड। तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाए र तुरुन्तै त्यसको खुट्टाहरू र गोलीगाँठाहरूमा तागत आयो। आमेन। आज किन यस्तो भएको त? आज किन एउटा व्यक्तिले चाहिँ है अनि एउटा बिरामीको हातमाथि राख्दै गर्दाखेरि के भएको त्यहाँनिर? अभिषेक हो नि त। येशू ख्रीष्टले अगाडि जति बिरामीहरूलाई निको पार्नु भएको छ नि, त्यो अभिषेक चाहिँ हामी कहाँ देख्छौँ? पत्रुसको जीवनमा पनि हामी देख्छौँ है। पत्रुसले पनि अनि यहाँनिर भन्दैछ, सुन चाँदी त मसँग छैन, तर मसित जे छ म त्यही तँलाई दिन्छु भनेको छ। नासरत येशू ख्रीष्टको नाउँमा हिँड भनेको छ। आज हामीले भन्दै गर्दा हामी है अब प्रभुको अभिषेक छैन भने हामीले अब भन्दै गर्दा त होइन, गएर हामीले पिट्दा पनि हामीले उठाएर हिँड्दाखेरि पनि हिँड्न सक्दैन है। किन? फरक के भएको? अभिषेक छैन नि त। अभिषेकले चाहिँ जीवन दिन्छ है। अनि हामीसँग अभिषेकै नभएपछि के हुन्छ? केही पनि हुँदैन त्यहाँनिर। तर आज यो अभिषेकलाई चाहिँ मान्छेहरूले केले चाहिँ किन्न खोज्छ भने यहाँनिर है कतिचोटि चाहिँ अब भनिन्छ नि, चाह गरिन्छ, ओहो त्यो अभिषेक मलाई पनि हुनु नि, मलाई पनि दिनु नि त्यो अभिषेक भनिन्छ नि। तर त्यो अभिषेक चाहिँ आफैले कमाउने कुरा है, हामीले जीवन जिएर कमाउने कुरा हो। अब मसँग है एउटा उदाहरण, मसँग अब अभिषेक छ अरे, रमिला दिदी तपाईँको अभिषेक लिनु भनेर मैले हातमा दिँदाखेरि त्यो हुन्छ त? हुँदैन नि त। दिदीले पनि जिउन सक्नु पऱ्यो नि त, र मात्रै अभिषेक हुन्छ है। र अभिषेक पनि अब है हाम्रो जीवनमा त्यो अभिषेकलाई पनि हामीले अब जुन हाम्रो जीवनमा भएको अभिषेक छ त्यो अभिषेकमा हामी जिउन नसक्दै गर्दा चाहिँ के त मृत्यु ल्याउँछ है त्यो कुरा। त्यो अभिषेकले चाहिँ मृत्युमा पुर्याउँछ है हामीलाई। हामी आज अभिषेकको त चाहना गर्छौँ, तर हाम्रो जीवन चाहिँ कस्तो छ? एकदम होसियार हुनुपर्छ, एकदम होसियार, एकदम होसियार भइकन जिउनुपर्छ। यहाँनिर पनि अनि है अनि यहाँनिर जुन अनि सुन चाँदी मसँग छैन भनेर अनि उसले अब है पत्रुसले भनेको छ, यहाँनिर चाहिँ जीवन आएको छ कि आमेन, जीवन आएको छ कि यस ठाउँमा चाहिँ। आज परमेश्वरले तपाईँ र मलाई पनि त है अधिकार दिनुभएको छ नि त, हामीलाई पनि बिरामीमाथि हात राख्नु भनिकन। हामी चाहिँ कहिले तयारी हुने त? हामी चाहिँ कहिले तयारी हुने? समय आयो नि त यहाँनिर है। अनि सिमोन जादुगरले पनि के भनेको छ त्यहाँनिर थाहा छ? सिमोन जादुगरले पनि भनेको छ कि त्यहाँनिर के भनेको छ भने है, सिमोन जादुगरले प्रेरित 8:19 र 20 के भनेको रहेछ भने यहाँनिर यसरी भनेको रहेछ, म पढ्नेछु ल, 19 र 20 मा। अब प्रेरितहरूले हात राख्दा पवित्र आत्मा पाइँदो रहेछ भन्ने देखेर सिमोनले यसो भन्दै तिनीहरूलाई रुपियाँ दिन लाग्यो, मलाई पनि यो शक्ति दिनुहोस् र मैले जोसुकैमाथि हात राखिदिएपछि त्यसले पवित्र आत्मा पाओस्। तर पत्रुसले भने, तेरो रुपियाँ तँसँग नष्ट होस्, किनकि परमेश्वरको वरदान रुपियाँले किन्न सकिन्छ भन्ने तैँले विचार गरिस् भनेको छ कि। यहाँनिर चाहिँ पहिला चाहिँ सिमोन जादुगरले के त त्यस ठाउँमा चाहिँ है आफ्नो अब त्यो जादु चलाइकन के त उसले त्यहाँनिर धेरै प्रकारको अब कामहरू गरिरहेको थियो रहेछ कि। हामी त्यहाँनिर हेर्छौँ भने है, अनि त्यहाँनिर चाहिँ अब उसले भनौँ न त्यस ठाउँमा चाहिँ आफ्नो तन्त्र मन्त्र चलाइकन त्यहाँनिर कामहरू गरिरहेको रहेछ। जब त्यस ठाउँमा प्रेरितहरू आइपुग्यो नि है, त्यस ठाउँमा चाहिँ अनि जब अनि त्यहाँनिर आएर अनि उहाँहरूले अनि प्रार्थना गर्दै गर्दाखेरि चाहिँ अनि सबै जब पत्रुस र यूहन्ना त्यहाँनिर आएको छ, त्यहाँनिर आउँदै गर्दाखेरि त्यो के अरे सिमोन जादुगर पनि के भएको छ त, विफल भएको छ है त्यस ठाउँमा। किन त? पहिला त उसले पनि चलाइरहेको थियो त, तर कोपट्टिको थियो? शैतानपट्टिको थियो। अनि यहाँनिर परमेश्वरको जनहरू आउँदै गर्दा कोपट्टिको थियो? प्रभुपट्टिको। हेर्नु त, सिमोन जादुगर शैतानपट्टिकोले पनि चाहना चाहिँ गरेको छ है, कति लाग्छ पैसा, रुपियाँ पैसा म दिन्छु भनेको छ। हाम्रो जीवनमा चाहिँ आज कतिचोटि अब त्यस्तै हुन्छ कि प्रभु अभिषेक त्यो व्यक्तिमा भएको अभिषेक मलाई नै हुनुपर्छ भने हामी अब जीवन चाहिँ जिएको हुँदैनौँ। चाहना त सबैलाई हुन्छ नि अभिषेकको, एउटा जादुगरलाईसम्म चाहना रहेछ कि त्यस ठाउँमा हो। हामीलाई पनि चाहना त हुन्छ नि, तर हामी चाहिँ के त हो, आज हामीले त त्यो पैसै त दिँदैन होला, हामी पैसै त भन्दैनौँ होला। हामी अब है शारीरिक रूपमा हामी हेर्ने हो भने हामीले पैसै तपाईँलाई म पैसा दिन्छु अभिषेक दिनु त भन्दैनौँ होला, तर पनि के हो त हाम्रो जीवन जियाइ त त्यस्तै हुन्छ नि त। तर आज खडा हुने समय आयो। आज हामीले परमेश्वरको अभिषेक चाहिँ केसँग तुलना गर्दैछौँ? जसरी यहाँ सिमोनले चाहिँ पैसासँग किन्ने उसले चाहना गरेको छ, त्यस्तै पो हामी गर्दैछौँ कि हामी कस्तो गर्दैछौँ? तर नि यो चाहिँ कसैले यो अभिषेक चाहिँ किनबेच हुँदैन है, स्वर्गले परमेश्वरले दिनुहुन्छ। हाम्रो काम बचाउने काम हो। बचाउने कसरी त? परमेश्वरलाई मन जित्न पर्यो नि, पवित्रता हुन पर्यो हामीमा, नम्रता, धैर्यता है, अरू कुराहरू छन् त्योभित्र। हामी अलग हुन पर्यो अरू व्यक्तिहरूभन्दा। के आज हामी छौँ त? आफूले आफूलाई प्रश्न गर्नुपर्ने कुराहरू के। मलाई यो कुराहरूले धेरै है, म काम गर्दै गर्दाखेरि कि कुराहरूले मलाई धेरै उ गर्छ कि सोध्छु। खास त मैले यो अब है यो विषयलाई म बोल्छु भनेर सोचेको थिइनँ, मैले अर्कै विषय बनाएको थिएँ है, तर अगुवाई नै भएन कि कसरी सुरु गरौँ कसरी सुरु गरौँ। अनि मैले नोटहरू पनि केही पनि बनाएको थिएन, प्रार्थना गरिरहेको थिएँ। अनि अस्ति बिहिबारको दिन चाहिँ म जब अनि काम गर्दै थिएँ, प्रभुले चाहिँ मलाई अनि यो कुराहरू दिनुभयो कि एलियाको जीवनहरूलाई देखाउनु भयो, एलिसाको जीवनहरूलाई। परमप्रभुको भय मान्ने व्यक्तिहरूसँग, परमप्रभुको डर मान्ने व्यक्तिहरूसँग चाहिँ परमप्रभु हुनुहुन्छ। अनि के त आश्चर्य कामहरू उहाँले हाम्रो जीवनबाट गर्नुहुन्छ कि यो कुराहरू चाहिँ मैले थाहा पाएँ। परमप्रभुले चाहिँ जुताउनुहुन्छ उहाँको हामी डरमा हेर्छौँ भने। अब्राहमको जीवनमा हेरौँ त, जब इसहाकलाई है बलिदान चढाउनु जा भन्दाखेरि उसले इन्कार गरेन, जाँदै थियो। तर पनि त्यस ठाउँमा पुगिसकेपछि परमप्रभुले जुताउनु भयो नि त। आमेन। उसले त अब आफ्नो छोरालाई बलिदान गर्न जाँदै थियो नि, तर परमेश्वरले त्यस ठाउँमा जुताउनु भयो। किन त? परमप्रभुको भय मान्यो नि त, परमप्रभुको आवाज सुन्यो नि त। आज हामी कसको आवाज सुन्ने त? परमप्रभुको भय मान्ने व्यक्तिहरूलाई परमप्रभुले त अनन्तता कुराले तृप्त पार्नुहुन्छ नि त, होइन? आज हामी कुन कुराको खोजी गर्दैछौँ? हामीले अब बुझ्नुपर्ने समयहरू आयो। सधैँभरि हामी चाहिँ प्रभुले प्रेम गर्नुहुन्छ भनेर होइन, र अब चाहिँ नि परमेश्वरले दिनुभएको अधिकारलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, बोकेर हिँड्नुपर्ने हुन्छ। जब हामी हुर्केर अनि परमेश्वरको कुराहरूलाई हामी बुझ्छौँ अनि उहाँले भन्नुभएको कामहरूलाई हामी गर्छौँ नि, परमेश्वर पनि खुसी हुनुहुन्छ कि। तर आज हामी कुन कुरा गर्दैछौँ? हामी त अहिले त शरीरमा धेरै ठुलो ठुलो छौँ त। अब शरीरमा त हामी है यहाँनिर सबैजना अब 20-21देखि उकालोकै मान्छेहरू छौँ, ठुलो हो नि त। शारीरिक रूपमा हेर्नु भने त अब हामी कति ठुलो हुने भन्ने हुन्छ नि त। तर हामी आत्माको लेभल चाहिँ कति बढेको छ, आत्माको मान्छे चाहिँ कति बढेको छ कि, हाम्रो आत्मिक मान्छे चाहिँ कति बढेको छ, त्यो कुरा हो। अभिषेक चाहिँ हामी जब ठुलो हुन्छौँ नि तब मात्रै हाम्रो जीवनमा परमेश्वरले नि दिनुहुन्छ कि। घरको जिम्मेवारी पनि त एउटा छोरा जब बढेर ठुलो हुन्छ नि अनि उसले घरको जिम्मेवारीहरूलाई सम्हाल्न पर्ने हुन्छ। आज उहाँले पनि हामीलाई त्यो जिम्मेवारीहरू दिँदै हुनुहुन्छ। आज रोगीहरूमाथि कहिले हामी हात राख्ने त? त्यो अभिषेक हामीमा कहिले आउने? तर समय आयो, समय छ अहिले हामीसँग है। हामी नबसौँ कि प्रभुले प्रेम गर्नुहुन्छ भनेर हामी नबसौँ। प्रभु आउँदै गर्नु हुँदाखेरि हामी जहिले पनि प्रभुले प्रेम गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ भन्छौँ नि। प्रभु आउँदै गर्दाखेरि हामी तयारी भएको छैनौँ भने प्रभुले त हामीलाई प्रेम गर्नुहुन्न नि। त्यतिखेर त हामीलाई त छोड्नुहुन्छ त प्रभुले। हामी यत्रो वर्ष भनेर चर्च गएको त कामै छैन त, त्यतिखेर हामी तयार भएनौँ भने त। समय चाहिँ कहिले हो कि, कहिले तयार हुने? तर समय चाहिँ यो हो नि त, अब हामी खडा हुने समय आयो। अब त्यो अभिषेकलाई बोकेर हिँड्ने के आयो त, समय आयो। तर के हुनपर्छ, हामीमा धैर्यता चाहिँ हुनुपर्छ। परमेश्वरको वचनले के भन्छ भने नि, हामीलाई कति कुराहरू सत्यता कुराहरू थाहा भइसक्यो, हामीसँग बाइबल छ। परमेश्वरको वचनले के भन्छ भने हिब्रू 10:26 र 27 भन्छ, किनकि यदि सत्यताको ज्ञान पाएर पनि हामीले जानी जानी पाप गर्यौँ भने पापको निम्ति अब उसो अरू कुनै बलिदान रहँदैन, तर इन्साफको डरलाग्दो प्रतीक्षा र विरोधीहरूलाई भस्म गर्ने क्रोधको अग्नि मात्र रहनेछ। प्रभुले प्रेम मात्रै गर्नु हुँदो रहेछ, परमेश्वरले त क्रोध पनि गर्नु हुँदो रहेछ त। क्रोधहरू पनि कसको जीवनमा चाहिँ गर्नुहुन्छ अरे? सत्यताको ज्ञान पाएर पनि हामीले जानी जानी पाप गर्यौँ भने पापको निम्ति अब अरू कुनै बलिदान रहँदैन, तर इन्साफको डरलाग्दो प्रतीक्षा र विरोधीहरूलाई भस्म गर्ने क्रोधको अग्नि मात्र रहनेछ। वचन है, वचन मैले भनेको होइन, मैले वचनले के भन्छ त? प्रभुले त हामीलाई सधैँ प्रेम मात्रै गर्नुहुन्छ भनेर हामी केही पनि नगरी बस्छौँ भने नि प्रभु क्रोध चाहिँ हामी माथि पनि पर्दो रहेछ है। आज हामीले अनि यत्रो अनि चर्च गएर यत्रो सङ्गति धाएर अनि पछि अन्तिम दिनमा चाहिँ प्रभुको क्रोध हामीमाथि पऱ्यो भने हामीलाई कस्तो हुन्छ? नराम्रो त हुन्छ नि। त्यतिखेर त हामीले अब केही पनि गर्न सक्दैनौँ। समय छ, सत्यता कुराहरूलाई हामीलाई थाहा छ, खडा हौँ, प्रभुले हामीलाई चलाउनुहुन्छ कि उहाँको अभिषेकले हामीलाई भर्नुहुन्छ, तर सत्यता कुरामा चाहिँ खडा हुन सक्नुपर्छ है। अनि परमेश्वरको चाहना पनि है, प्रत्येक व्यक्तिले चाहिँ के त सत्यता कुरा जानिकन अनि उहाँको इच्छालाई बुझिकन हिँड्ने व्यक्तिहरू। आमेन। साँच्चै नै अनि हाम्रो जीवनमा अभिषेक बचाएर राख्ने हो भने चाहिँ नि, साँच्चै नै हामीले अभिषेक बचाएर राख्ने हो भने चाहिँ साँच्चै नै हाम्रो जीवनमा चाहिँ अनि आश्चर्यको कामहरू हुन्छ है। अनि हामी चाहिँ के हुन्छौँ त, शक्तिशाली हुन्छौँ। जसरी यहाँनिर पत्रुसले, जसरी अनि यहाँनिर एलिया, एलिसा, अब जति पनि अभिषिक्त जनहरू छ नि बाइबलमा, त्यो अभिषेक त आज के त प्रभुले हामीलाई पनि दिनुहुन्छ। तर हामी चाहिँ के त चलाउन तयारी हुन पर्यो। हामीसँग चाहिँ के हुनु पर्यो? प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्ता, नम्रता, संयम हुनु पर्यो। हाम्रो जीवनमा परमेश्वरको अभिषेक आउनलाई पनि थुप्रो कुराहरू चाहिन्छ नि त है। यहाँनिर हामीले जब अहिले पढ्यौँ, आज जाँचौँ हामी अनि भनौँ, प्रभु अब चाहिँ म तपाईँको अभिषेकलाई बोकेर हिँड्ने व्यक्ति बन्नेछु भनौँ होला। हामी हिजोसम्म कसरी अब के भयो त्यो कुरालाई होइन, तर आज त समय छ नि त, आज समय हुँदा हामी त्यो कुराहरूलाई खोजी गरौँ न। हामी अरू कुराहरूको निन्दा गर्नुभन्दा पनि सत्यता कुराहरूलाई खोजी गरौँ न। हामी चाह गरौँ कि सत्यता कुराहरूलाई चाह गरौँ। जसरी एलियाको अभिषेक चाहिँ एलिसाले चाह गरे, आज हामी पनि त्यही चाह गरौँ न। प्रभुले हामीलाई दिनुहुन्छ नि, परमेश्वरले हाम्रो जीवनमा पनि काम गर्नुहुन्छ है। आज हामी कुन कुराको चाह गर्दछौँ तर त्यसले चाहिँ धेरै फरक पार्छ हुन्छ। अनि मैले अनि है तपाईँहरूको बिचमा अनि वचन मैले राख्न चाहन्छु। हुन्छ, फेरि पनि सम्पूर्णमा जय मसीह। प्रभुले आशिष दिनुभएको होस् हजुरहरू सम्पूर्णलाई।